आमामा, यहाँ पो छ त, वाल छ यार। So yo guys, welcome back to my channel. Hope you guys are fine. अनि म पनि एकदम दामी छु। So this is the second ride, no, first ride after track day है। हाम्रो ट्र्याक डे भइसकेको छ। So it's been few days, अनि त्यसपछि बाइकमा निस्किन पाएको थिएन। सो आज चाहिँ फेरि निस्किरहेको छु बाइकमा होइन, आफ्टर ट्र्याक डे। सो आज चाहिँ म फेरि टायरहरू यताउति देखाउँछु, कस्तो के भयो, ट्र्याक सेसन कस्तो भयो, मजाले फुल्ली रिभ्यू दिन्छु होइन। जस बाइक चाहिँ डिफ्रेन्ट फिल भइरहेछ। ट्र्याकमा चाहिँ त्यो लो प्रेसरमा कुदाएको, हल्का प्रेसर घटाउनु पर्छ नि त, अनि अहिले चाहिँ प्रेसर बढाएर चलाउँदा कस्तो मजाले फ्लिक भएको जस्तो लाग्ने, यता र उति एकदम मजाले गएको जस्तो फिल आउँदो रहेछ। सो त्यही हो, ट्र्याक फर्स्ट टाइम ट्र्याक थियो मेरो, सो बवाल भयो। सो ट्र्याकको भिडियो हेर्नुभएको छैन भने make sure you check it out, I'll put it down here. अनि त्यही हो, आज चाहिँ हाम्रो केटाहरू राइडको लागि जाँदैछ, आइसक्यो होला केटाहरू। डुकाटी, सेतो डुकाटी उहाँ देखिसकेँ मैले, उहाँ केटाहरू बसिसकेको छ। अनि त्यो अर्को चाहिँ एउटा कुरा चाहिँ भन्नु मन लागेको थियो, म चाहिँ ट्र्याक जाने बेलामा चाहिँ आफ्टर फ्यु सेसन मैले सस्पेन्सन पनि सेटअप गरेको थिएँ। लाइक मेरो ठ्याक्क मजाले मिलाइदिएको थियो सस्पेन्सन, त्यही नै सर्भिसमा आउँदो रहेछ ट्र्याक डेमै। So which again it feels great, suspension setup गरेपछि चाहिँ होइन। सो रिबाउन्ड कम्प्रेसन यताउति सब सेटअप मिलाइदिइरहेको थियो। So it feels good, it feels good. I will talk about it more later है, पहिला केटाहरूलाई भेटौँ। सब दाइ।
बाइक धोएको छैन?
अँ, धोएको छैन यार दाइ, टाइमै मिलेन। सो आज चाहिँ सन्डे हो नि त, सो हल्का यहाँ बिजी बिजी नै रहेछ, मान्छेहरू आइरहेछ। Alright.
Yeah, you're selling it. Nice bit of kit. This is 600.
No, 1,000.
1,000.
Yeah, I didn't know how he did it. It was his first time there.
It's a nice feeling, isn't it?
Yeah, it is, it is. First is scary, and then after that it's nice.
As well, the knee down thing is a gauge. It's purely, so if I'm going, I'm burning through the puck, I know where I'm pushing it. It should be purely for gauge, and you'll start doing it more naturally, and as you build pace, you'll do it, and then you'll realize you can push it and push it, and you'll be like, up the bike.
Yeah. So एउटा सो हामी चाहिँ यहाँ उसमा आइसकेको छ हाम्रो मेगा मोटरसाइकलमा चट्टलाने। यहाँ चाहिँ सोल्टीले V4S अनि प्लस डिन ह्यारिसनको हेलमेट लिएर आएर रहेछ यार। डिन ह्यारिसनको साइन्ड गरेको आमामा 2019मा आइल अफ म्यान TT जितेको है। सही छ यार, यो बाइक पनि क्रेजी लाग्छ मलाई यार। आमामा, look at it, look at it. Wing है, दुईवटा विङ छ आमामा, सिङ्गल साइडेड स्विङ आर्म, के अरे एप्रिलिया RS V4 होइन, खतरा छ यो पनि। अस्ति ट्र्याक गएर दाइले चाहिँ फुल टायर श्रेड हानिदिइसकेको छ, यताको देख्छ होला। आमामा, दाइले त वाइल्ड देखेछ दाइको यो त आमामा सेट। अस्ति दाइ र म ट्र्याक गएको चट्ट लाएर, मेरो चाहिँ त्यति देखेको छैन, तर मेरो चाहिँ एजमा छ, तर यो टुरिङ टायर भएर केटाहरू। अनि हाम्रो चाहिँ अर्को बाइक आएको छ, हाम्रो पुरन दाइको MT-10, हाम्रो यो केटाहरूको बाइक होइन, चट्ट लाएर। अनि यहाँ चाहिँ हाम्रो छ डुकाटी V2। So यो केटाहरूको यस्तो ग्रुप छ होइन। हाम्रो दाइको नयाँ हेलमेट, यस नयाँ सुट, नयाँ मान्छे, आमा कडा छ, पारै डिफ्रेन्स छ। सही हो, सही हो, केटाहरू फुल सुटमा आइरहेछ आज चाहिँ। सङ्गम दाई, पुरन दाई, म चाहिँ फुल सुटमै आइरहेछ। क्या स्टेबल फिल भएको यार बाइक यार। सही हो, दामी मजा यार। त्यो लास्टमा त म त उड्छ भनेर थोरै थ्रटल छोडिदिएको क्या त यार, त्यही पनि वाबल गरिरहेको थियो पछाडिको। सही हो केटा, दामी फायर राइड भइरहेछ, दामीको नि दामी। सो अहिले चाहिँ बाटो ठिक्क ठिक्क छ, खाली खाली अलिअलि।
तर बबाल बबाल राइड भएछ। हाम्रो सीताले दह्रो पेल्नु भएछ RSV4, केटाहरूले पनि दह्रो पेलिरहेछ हाम्रो डुकाटीलाई, MT-10 सबैलाई। सो अब एकछिन यहाँ ट्याक्क रोक्ने, यहाँ थोरै टेक्निकल इस्यु भनौँ। सय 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 केटाहरूले दह्रो कुदेर छ। हाम्रो पुरन दाई फुल सुटमा, मार्केज पुन हो है हाम्रो पुरन दाई मार्केज। ओ एल्बो डाउन हानिसक्यो दाइले यार, एल्बो पुरा स्क्रच भइरहेको त। हाम्रो RSV4 पनि दह्रो भागिरहेछ आज। सही हो। अनि हाम्रो दाइको चाहिँ थोरै नयाँ टायर छ, so he needs to be bit careful है। नयाँ टायरमा चिप्लिने चान्स हुन्छ, तर टेम्परेचरमा पुग्यो भने त it should be fine दाइ। एकछिनपछि अलि एकछिन चिलै चलाउनु। आमामा त्यो ZX10Rले कुदाएको। आमामा यहाँ पो छ त, वाल छ यार। आमामा पोस्टर्स लिएर राखेको छ यार। हुन्छ त। आमामा स्काइलाइनहरू, क्लासिक गाडीहरू। मामा अर्को म्याक्लारेन यार, दामी दामी गाडी लिएर आएछ। यहाँ पनि म्याक्लारेन रोकेर रहेछ। सोल्टीको दह्रो कलर छ त यार यो। Look at it man, गाडी त यस्तो पो हो त। विङ हेरौँ न, विङ केही देख्दैन यहाँ। सो सयवटा हामी चाहिँ यहाँ सक्यो होइन, चट्ट हेऱ्यो बाइकहरू यताउति। अब चाहिँ जाने। यहाँ चाहिँ बाइकर यो पनि ऊ रहेछ क्या, रेभ अटो के के भन्ने रहेछ यो क्याफे, बाइकर क्याफे। सो यहाँ चट्ट लगाएर एकछिन बाइक साइक हेर्ने, टर्क मचाउने, अनि त्यसपछि जानुपर्छ। यहाँ पनि यहाँ अघि डेन्जर बाइक थियो, अहिले चाहिँ अलिक कम रहेछ। क्लासिक बाइकहरू यताउति। यहाँ पनि पुरा बाइकर क्याफे नै रहेछ नि त। यो दोस्तहरूले त्यहाँ टेन्सन सेटअप हान्दै त यार। केटा फेरि हामीले चाहिँ अर्को ठाउँमा रोकेछ। यो चाहिँ फेरि बाइकर स्ल्यास उस क्याफे नै रहेछ, के अरे कार क्याफे। अनि यहाँ चट्ट बसिरहेको छ साथीहरू। यहाँभित्र गएर देखाउँछु यहाँ के के छ भनेर। यहाँ चट्ट एकछिन बस्यो, खाजासाजा खायो। यहाँ चट्ट बर्गर सर्गर बेच्दो रहेछ यताउति, चट्ट लाएर यस भाइब बनाएको रहेछ होइन। यता चाहिँ छ गाडीहरू अनि बाइकहरू चाहिँ उता हाम्रो बाइकहरू। यहाँभित्र जाऊँ है त, यहाँ के के छ। यहाँ चाहिँ हाम्रो ओए फर्स्टमै पुल टेबल, आमामा पाइ भयो नि त बाइक हेर्दै पुल हान्दै। आमा पुरानो पुरानो बाइक रहेछ है। सो यहाँ चाहिँ सुजुकी छ, हन्डा सुजुकीहरू। यो कलर दामी रह्यो, बेबी ब्लू हन्डा 1000 F रे। ओए यहाँ पकेट बाइक पनि रहेछ नि त दामी। यहाँ पनि रेस्टुरेन्ट टाइपकै रहेछ। यहाँ डुकाटीको पुरानो बाइकहरू। आमामा के हो यार, यो टेबलको स्टार्टिङमा चाहिँ गाडीको उ के। ओए के बाइक हो यस्तो टिन पाङ्दै, हन्डाको बाइकहरू दामी दामी रहेछ है बाइक चाहिँ। सो यो 250 रे 80 सीसीको ट्रेल बाइक होला यो। ओए निन्जाको ZX ए 636 यार, आमामा कस्तो थाउजन्ड जस्तो ठुलो देखेको यार। यो पनि वान अफ the खत्रै बाइक हो। सोल्टीले ट्र्याकमा कुदाएर रहेछ, टायरहरू पुरा गइरहेको यहाँ। लुक एट it त्यो टायरहरू। अनि यहाँ चाहिँ अर्को रोयल इनफिल्ड रे, आमामा कस्तो दामी हो यो कलर। सरी दाइ, मेरो कुन बल रे? फुल बल होइन यो? सो चट्ट सङ्गम दाइ र मैले एकछिन पुल हान्यो, सर्ट लाएर सही भयो गेम दाइ। यस नाइस गेम दाइ। दाइलाई चाहिँ अब गिनिस जिरो किनिदिनुहोस् है मैले। सो एउटा आज चाहिँ हाम्रो राइड यहीँ सकिएको छ। सो हामी चाहिँ एकछिन बस्यो, चट्ट चिलचिल हान्यो केटाहरू चाहिँ।
अब जान लाग्छ। ऊ त्यो बच्चाहरू चाहिँ रेबान भन्दैछ। सो अब चाहिँ हामी यहाँदेखि हिँड्ने। And thank you very much for watching, guys, and see you guys in next video है त।